हेलो गाइस, आज चाहिँ यहाँनिर यो केराको थम्बालाई काट्ने काम भइरहेछ। यो चाहिँ के को लागि भन्दाखेरि सुँगुरको लागि। अब यो केराको थम्बा मात्रै चाहिँ खाँदैन साथी हो। मैले एउटा फ्रेस हाउसबाट कुखुराको आन्द्रा ठेक्का गरेको छु। दिनमा 2 ड्रम आन्द्रा आउँछ उताबाट। अनि यो चट्ट निङ्गुरो भयो होइन, यसरी केराको थम्बा लगाएर मजाले पकाएर धानको ढुटो चट्ट नुन लगाएर दिए पछाडि त सुँगुरलाई यो बिरयानी हामीले खाने बिरयानी भन्दा पनि खतरा टेस्ट हुन्छ। सुँगुर त मोटाएर नि उटुस पुटुस। अहिले मेरो सुँगुरहरू मान्छेले भनेको सुनेको थिएँ, सुँगुर मोटा भने चिरा पर्छ पड्किन्छ भन्थ्यो। मैले आफ्नै खोरमा देख्नु पाएँ, तर खुराक चाहिँ यस्तै छ है। अब यो भयो कुखुराको आन्द्रा अनि नुन अनि निङ्गुरो। अब रक्सी बनाइहालिन्छ, कट यस्तो च्याट्टै काट्यो होइन। अब यो यसको फल चाहिँ बेचिसक्यो अस्ति नै, 850मा बेचियो यो केराको घरी चाहिँ। यो चाहिँ के त भन्दा अब फेरि यसरी चारो हो। अब यसलाई केही चाहिँ खेर जानु पर्छ, यसरी पुरै चिर्ने चारपट्टि चट्टसँगले यसरी चिरा चिरा बनाएर हान्ने, अनि फेरि यता पनि हान्ने यसलाई यसरी चट्ट चट चट। अनि अब यो के हुन्छ त यसरी, अब यो सानो हुन्छ। अब यसरी काट्दाखेरि चाहिँ यो है धुँदा धुँदा भएर झर्छ है। खुकुरी चट्ट लाग्ने बनाउनु पर्छ। अनि यसरी हाने पछाडि चाहिँ के भयो त यो सुँगुरको लागि यसले चाहिँ मोटाउने चाहिँ होइन, यसले चाहिँ यसमा भिटामिन खासै धेरै चाहिँ पाउँदैन होला। यसले के छ भने यसले चाहिँ पेट चाहिँ अघाउने हुन्छ। अब भिटामिन त छँदैछ, कुखुराको आन्द्रा भयो होइन, मरेको कुखुराहरू भयो, त्यसमा पाइहाल्छ, अनि खुदीमा पाइहाल्छ। नुन लगाइदियो। तपाईँको धेरै चाहिँ होइन, तपाईँले 8 महिनामा, मैले 8 महिनामा 150 केजी चाहिँ बनाएँ सुँगुर। फुटेको सुँगुर पहिलो मोटाएर फुटेको सुँगुर पहिलोचोटि देख्न पाइयो, त्यो पनि आफ्नै खोरमा। तर मान्छेले यस्तो खुराकले त के काटेको भन्छ होला, तर यसमा पनि केही मात्रामा भिटामिन चाहिँ हुने नै रहेछ टाइममा। अब मेरो सुँगुरलाई चाहिँ दिन।